अफिसको तर्फबाट नमस्ते। अहिले यो सामाजिक सञ्जालहरूमा श्रम गर्न नपर्ने भन्ने जुन हल्ला भइरहेको छ, यो चाहिँ वास्तविक नभई अबदेखि वैदेशिक रोजगारमा जानेले र वैदेशिक रोजगारीमै रहनुहुनेहरूले न्यूनतम 2000 देखि 28,155 सम्मको रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने भएको छ। यदि यो रकम जम्मा गर्नु भएन भने हजुरहरूले वैदेशिक रोजगारमा जान पाउनुहुने छैन र जो वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरूले श्रम ऋण गर्न नपाउने भएको छ। अब हामीले यसरी पैसा जम्मा गर्दा हामीलाई के फाइदा हुन्छ त भनेर हजुरहरूलाई प्रश्न होला। आउनुहोस् यो विषयमा छलफल गरौँ। तपाईँले हरेक वर्ष 1 लाखसम्मको दुर्घटना बिमा सेवा सरकारबाट पाउनुहुनेछ। यदि तपाईँ दुर्घटनामा परी काम गर्न नसक्ने हुनुभएमा आजीवनभर हजुरले 5,631 रुपैयाँ पेन्सन पाउनुहुनेछ। त्यसै गरी तपाईँ 60 वर्षको उमेर पुगेपछि तपाईँले जम्मा गरेको रकमको आधारमा सरकारबाट पेन्सन उपलब्ध गराइनेछ। वैदेशिक रोजगारको सिलसिलामा यदि कसैको मृत्यु भयो भने उहाँको आश्रित परिवारले पेन्सन पाउनुको साथै उहाँको सन्तानले 21 वर्षसम्म पढ्ने खर्च सरकारले बेहोर्नेछ। अब तपाईँलाई लाग्न सक्छ यो श्रम गरेको बेला तिरिएको एकपल्टको रकमले यो सुविधा पाइएला, तर होइन। यो सुविधा पाउनको लागि कम्तीमा 9 महिनासम्म तपाईँले रकम जम्मा गरेको हुनुपर्नेछ र एक वर्षको रकम हजुरले एकैताली तिर्नुभयो भने हजुरले 10% सम्मको डिस्काउन्ट पाउनुहुनेछ। हस्त, धन्यवाद।